श्रीमद्भागवतं महापुराणं सप्तम स्कन्ध अथ एकादशो अध्याय। श्री शुकोवाच। श्रुत्येतं साधु सभा सभाजितं महत्माग्रण्ड उरुक्रमात्मन। युधिष्ठिरो दैत्यपतेर्मुदा यूत प्रपच्छे भूयस्तनयं स्वयंभुव। युधिष्ठिरोवाच। भगवत श्रोतुमिच्छामि नृणां धर्मं सनातनं वर्णाश्रमाचारयुक्तं यतं पुमान् विन्दते परम्। भवान् प्रजापते साक्षात् आत्मज परमेष्टिन सुतानां सम्मतो ब्रह्मस्तपो योग समाधिभिः। नारायण परा विप्रा धर्मगुह्यं परं विदु करुणा साधवो शान्ता त्वद्विदा न तथा परे। सुखदेवजी भन्नुहुन्छ, साधु समाजमा सम्मानित भएको यो पवित्र चरित्र सुन्दा युधिष्ठिरलाई अत्यन्त आनन्द भयो र उनले फेरि ब्रह्माका छोरा नारदलाई सोधे। युधिष्ठिर महाराजले सोधे, हे भगवान, अब म वर्ण र आश्रमको सदाचारको साथसाथै मानिसहरूको सनातन धर्म सुन्न चाहन्छु, किनकि यो सुन्नाले मानिसलाई ज्ञान र भक्तिको प्राप्ति हुन्छ। हे ब्रह्मन, तपाईँ स्वयं प्रजापति ब्रह्माका छोरा हुनुहुन्छ र तपस्या, योगी एवं समाधिले गर्दा अरू छोराका भन्दा उहाँले तपाईँको बढी सम्मान पनि गर्नुहुन्छ। तपाईँ समानका नारायण परायण दयालु सदाचारी एवं शान्त ब्राह्मणले धर्मको गुप्त रहस्य जतिको यथार्थ रूपले जान्दछन् त्यतिको अरूले जान्दैनन्। नारदोवाच। नत्वा भगवतो जाय लोकानां धर्महेतवे वक्षि सनातनं धर्मं नारायण मुखाश्रुतम्। यो अवतीर्यात्मने से आत्मनो सेन दाक्षाण्यां तु धर्मत लोकानां स्वस्थये अद्यास्ते तपो बद्रिकाश्रमे। धर्ममूलं ये भगवान् सर्वेदोमयो हरि स्मृतं च तद्विदां राजन् येन चात्मा प्रसीदति। सत्यं दया तपं शौचं तितिक्षया समोदम अहिंसा ब्रह्मचर्यं च त्यागं स्वाध्यायार्जवम्। सन्तोषः समदृक्सेवा ग्राम्ये हो परमं शनै। नृणां विपर्ये छायां मौनात्मविमर्शनम्। अन्नादाद्ये संविभागे भूते वेश यथार्हत त्यस्वात्मदेवात् बुद्धि सुतनां नृषु पाण्डव। अन्नदाद्ये संविभागो भूते वेश यथार्हत त्यस्वात्मदेवता बुद्धि सुतारां नृषु पाण्डव। श्रवणं कीर्तनं चास्य स्मरणं महतां गते शिवज्यावनीते दार्यस्य संख्यमात्मं समर्पणम्। निर्णामयं परो धर्मं सर्वेषां समुदारित कुशलक्षणवानं राजन् सर्वात्मान येन तुष्यति। नारदजीले भन्नुभयो, भजनमा भगवान नै समस्त धर्मको मूल कारण हुनुहुन्छ। उनै प्रभु चराचर जगतको कल्याणको निम्ति धर्मको वीर्यद्वारा दक्षपुत्री मूर्तिको गर्भबाट आफ्नो अंशले अवतार लिएर बदरीका आश्रममा तपस्या गर्न लाग्नु भएको छ। उनै नारायणलाई प्रणाम गरेर उनैको मुखबाट सुनेको सनातन धर्म वर्णन गर्दछु। हे राजन, वेद नै भगवानको रूप हो। वेद जान्ने महर्षिहरूले भनेको स्मृतिहरूमा र शास्त्रोक्त धर्ममा जहाँ परस्पर विरोध पर्छ त्यस ठाउँमा जसबाट आफ्नो मन प्रसन्न हुन्छ ती आचरण नै सनातन धर्मका मूल हुन्। अर्थात् श्रुति स्मृति र अन्तस्करणको प्रेरणाले नै धर्मको निर्णय हुन्छ। हे पाण्डुपुत्र, सत्य, दया, तपस्या, शौच, तितिक्षा, अनुचित उचित अनुचितको विचार, मनको संयम, इन्द्रियहरूको दमन, अहिंसा, ब्रह्मचर्य, त्याग, स्वाध्याय, सरलता, सन्तोष, समदर्शी महात्माहरूको सेवा, बिस्तारै बिस्तारै सांसारिक भोगको चेष्टाबाट निवृत्त हुनु, मानिसको अभिमानपूर्ण प्रयत्नको फल उल्टो हुन्छ भन्ने विचार गर्नु, मौन, व्यर्थको कुरा नगर्नु, आत्मचिन्तन गर्नु, प्राणीहरूलाई यथोचित रूपले अन्नादि बाँडेर खानु, सम्पूर्ण प्राणीमा विशेष गरी मानिसमा इष्टदेव परमात्माको भाव राख्नु, महात्माहरूमा परमाश्रय श्रीकृष्ण भगवानको श्रवण स्मरण कीर्तन, उहाँको सेवा पूजा प्रणाम, आफूलाई भगवानको दास सम्झनु, उहाँप्रति सखा भाव राख्नु र उहाँलाई आत्मसमर्पण गर्नु, यी 30 प्रकारका आचरणले युक्त भएको सनातन धर्म नै सब मानिसको निमित्त उत्तम धर्म बताइएको छ। यसको पालना गर्नाले सर्वात्मा हरि प्रसन्न हुनुहुन्छ। संस्कारा यदविच्छिन्न स द्विजो आजो जगाद यम इज्जेध्येन दानानि वीतानि द्विजान्नाम जन्मकर्म वदतानां क्रियाशास्त्रम चोदित। विप्रस्याध्यायनादिनि षडन्ये स्यात् प्रतिग्रह राज्ञो वृत्ति प्रजा गोप्तु र विप्रादा करादिभिः। वैश्यस्तु वार्तावृत्तिश्च नित्यं ब्रह्मकुलानुग शूद्रस्य द्विजशुश्रूषा वृत्ति स स्वामिनो भवेत्। वार्ता विचित्राशालीन यया वरशिलोचनं प्रवृत्ति चतुर्ध्येयं श्रेयसी चोत्तरोत्तरा। जगन्यो नोत्तमां वृत्ति मनापदि भजन्नर रीति राजन्यमापस्सु सर्वेषामापि सर्वस। हे धर्मराज, जसको वंशमा गर्भदान आदि संस्कार अखण्ड रूपले भइआएका छन् र जसलाई ब्रह्माले यी संस्कारको योग्य भन्नुभएको छ, तिनै द्विज हुन्। जसका कुल एवं आचार शुद्ध छन् त्यस्ता द्विजहरूको निम्ति यज्ञ, अध्ययन, दान र ब्रह्मचर्य आदि आश्रमका सबै कर्म गर्नुपर्ने विधान छ। पढ्नु, पढाउनु, दान दिनु, लिनु, यज्ञ गर्नु, गराउनु, यी छ कर्म ब्राह्मणहरूका हुन्। तर अन्य अर्थात् क्षेत्रीयहरूले दान लिनुहुन्न। प्रजाको पालन गर्ने राजाहरूको निम्ति ब्राह्मण बाहेक अरू सबै प्रजासित यथायोग्य कर, दण्ड, जरिवाना लिएर जीविका चलाउने विधान छ। वैश्यहरूले सर्वदा ब्राह्मण वंशको अनुयायी भएर गोरक्षा, कृषि एवं व्यापारद्वारा आफ्नो जीविका चलाउनु पर्दछ। द्विजातिहरूका सेवा गर्नु शूद्रको धर्म हो। उसको जीविका निर्वाह उसको स्वामीले गर्दछ। ब्राह्मणको जीवन निर्वाहका लागि चार प्रकारका साधन छन्। वार्ता, यज्ञ, अध्ययन आदि गराएर धन लिनु, शालीन नमागी जे पाइन्छ त्यसैले निर्वाह गर्नु, यायावर दिनदिनै धान्य आदि मागेर ल्याउनु तथा सिलोचन किसानले बाली काटेर अन्न घर लैजाँदा भुइँमा खसेका दानालाई सिल र बजारमा छरिएको अन्नलाई उच्च भन्दछन्। सिल उच्च बटुलेर निर्वाह गर्नेलाई सिलोचन वृत्ति भन्दछन्। यिनमा पछि पछिका वृत्ति भनेको भन्दा वृत्ति पहिलेको भन्दा श्रेष्ठ हुन्। क्षेत्रीय बाहेक अरू तल्लो वर्णका मानिसले आपतकाल नपरिकन उत्तम वर्णका मानिसको वृत्तिको अवलम्बन गर्नुहुन्न। क्षेत्रीयले दान लिने सिवाय ब्राह्मणको अरू शेष वृत्ति स्वीकार गर्नुपर्दछ। आपत्तिकालमा त जसले पनि जुनसुकै वृत्ति लिए पनि हुन्छ, तर क्षेत्रीयले त आपत्तिकालमा समेत दान लिनुहुन्न।
ऋतामृताभ्यां जीवेतेन मृतं प्रमृतेन वा सत्यानृताभ्यां जीवेते जीवेत् न स्ववृत्त्यां कथञ्चन। ऋतुमशीलं प्रोक्तम् अमृतं यदा याचितं मृतं तु नित्ययाञ्जा स्यातं प्रमृतं कर्षणं स्मृतम्। सत्यानृतं तु वाणिज्यं स्ववृत्ति निच सेवनं वर्जयेत्तां सदा विप्रो राजन्याश्च जुगुप्सितां। सर्ववेदमयं विप्रं सर्वदेवमयो नृप। समोदमस्तपं शौचं सन्तोषं शान्तिरार्जवं ज्ञानं दयाच्युतात्मत्वं सत्यं च ब्रह्मलक्षणम्। शौर्यं वीर्यधृतिस्तेजस्त्याग आत्मजय क्षमा ब्रह्मण्यतां प्रसादश्च रक्षा च क्षेत्रलक्षणम्। देवर्गुर्वच्युते भक्ति त्रिवर्गं परिपोषणम् आस्तिक्यमुद्योमो नित्यं नैपूर्णं वैश्यलक्षणम्। शूद्रस्य सन्नति शौचं सेवा स्वामिन्य मायया अमन्त्रयज्ञो हस्तेयं सत्यं गोविप्ररक्षणम्। ऋत अमृत मृत प्रमृत सत्यानृत यिनमा जुनसुकै वृत्तिबाट ब्राह्मण क्षेत्रीले जीविका चलाउन हुन्छ, तर स्वान वृत्तिको अवलम्बन गर्नु त उचित छैन। सिलोचन वृत्तिलाई ऋत, शालीन वृत्तिलाई अमृत, नित्य मागेर ल्याउने यायावर वृत्तिलाई मृत तथा कृषिद्वारा अथवा वार्ता वृत्तिद्वारा जीवन निर्वाहलाई प्रमृत भन्दछन्। सत्यानृत भनेको वाणिज्य हो र नीच वर्णको सेवा गर्नु स्वान वृत्ति हो। ब्राह्मण क्षेत्रीयले यो अन्तिम निन्दित वृत्तिको सर्वदा त्याग गर्नुपर्दछ, किनकि ब्राह्मण सबै वेदका आधार, क्षेत्रीय सबै देवताका आधार हुन्। समदम तप शौच सन्तोष क्षमा सरलता ज्ञान दया विष्णु भगवानको भक्ति तथा सत्य यी ब्राह्मणका लक्षण हुन्। सुरवीर हुनु, उत्साह, धैर्य, तेजस्विता, त्याग, दान, आत्मालाई जित्नु अर्थात् मनलाई दमन गर्नु, क्षमा, ब्राह्मणमा भक्ति राख्नु, अनुग्रह एवं प्रजाको रक्षा गर्नु यी क्षेत्रीयका लक्षण हुन्। देवता, गुरु र भगवानमा भक्ति राख्नु, धर्म, अर्थ, काम यी तीन पुरुषार्थको रक्षा गर्नु, आस्तिक भाव सधैँ उद्योग गर्नु र व्यवहारमा निपुण हुनु यी वैश्यका लक्षण हुन्। उच्च वर्णका मानिसको अगाडि नम्र भएर रहनु, पवित्रता, स्वामीको निष्कपट सेवा, बिना वेद मन्त्रले यज्ञ गर्नु, चोरी नगर्नु, साँचो बोल्नु तथा गाई ब्राह्मणको रक्षा गर्नु यी शूद्रका लक्षण हुन्। स्त्रीणां च पतिदेवानां तस्रोषानुकूलता तद्बन्धो सोनुवृत्तिश्च नित्यं तद्वदाधाराश्रम सम्मार्जनोपलेभाभ्यां क्रिये मण्डलवर्तनै स्वयं च मण्डिता नित्यं परिमृष्टा परिच्छिदा। कामैरोच्चावचै साध्वी प्रश्रयेण दमेन च वाक्यै सद्यै प्रियै प्रेम्णां काले काले भजेत् पतिम्। सन्तुष्टालोलुपा दक्षे धर्मज्ञा प्रिय सत्यवाकम् अप्रमत्तां शुचि स्निग्धा पतिं तो पतितं भजे। या पतिं हरिभावेनं भजे श्रीरिवं तत्परा। हरिआत्मनां हरेर्लोके पत्या श्रीरिव मोदते। वृत्ति शङ्करजातीनां तत्तत्कुलाकृतां भवेत्। औचारणामपापानां मन्ते जान्ते अवसायिनीम्। पतिको सेवा गर्नु, पतिको अनुकूल रहनु, पतिका सम्बन्धीहरूलाई प्रसन्न राख्नु, सदा पतिका नियमहरूको पालन गर्नु यी पतिलाई नै ईश्वर मान्ने पतिव्रता स्त्रीका धर्म हुन्। साध्वी स्त्रीले बढार कुणार लिपोत तथा पुरोपार इत्यादि काम गरेर घरलाई तथा राम्रा लुगा गहना लगाएर आफ्नो शरीरलाई सिँगार्नु पर्दछ। सधैँ घरका सामग्रीलाई साफ सुग्घर पारेर ठिक ठिक ठाउँमा राख्नु पर्दछ। आफ्ना पतिदेवको सानो ठुलो सबै प्रकारको इच्छालाई ठिक ठिक बेलामा पूर्ण गर्नुपर्दछ। नम्र भएर इन्द्रिय दमन गरी साँचो मिठो बोली गरेर प्रेमसँग पतिको सेवा गर्नुपर्दछ। स्त्रीहरूले जे भेटिन्छ त्यसैमा सन्तुष्ट रहनुपर्दछ।
कुनै चिजको निम्ति पनि लोभ गर्नुहुन्न, काममा अल्छी गर्नुहुन्न, आफ्नो धर्म जान्ने हुनुपर्दछ। साँचो र मिठो बोली गर्नुपर्दछ, आफ्नो काममा सावधान रहनुपर्दछ। पवित्र रहेर पति पतित छैनन् भने प्रेमसँग उसित सहवास गर्नुपर्दछ। जुन स्त्री लक्ष्मी चाहिँ पतिपरायण भएर आफ्नो पतिलाई साक्षात् भगवानको स्वरूप सम्झेर उसको सेवा गर्दछन्, ती वैकुण्ठ धाममा हरिस्वरूप पतिसँग रहेर विष्णु भगवानको साथमा लक्ष्मीले आनन्द पाए चाहिँ आनन्द पाउँदछिन्। चोरी अथवा अरू कुनै किसिमको पाप कर्म नगरेर आफ्नो कुल परम्परादेखि चलिआएको वृत्तिले निर्वाह गर्नु अन्त्यज र अन्त्यवसायी चण्डाल आदि वर्णशङ्कर जातिका मानिसको धर्म हो। प्राय स्वभाव भेतो नृणाम धर्म युगे युगे वेददृग्विस्मृतो राजन प्रत्येचेन सर्वकृत। वृत्त्या स्वभावकृतया वर्तमानं स्वकर्म कृत विद्वा स्वभावजं कर्मं शनै निर्गुणतामियात्। उप्यमानं मोक्षेत्रं स्वयं निर्वीतामियात्। न कल्पते पुनः सुत्ते उक्तं बीजं च नश्यते। एवं कामाशयं चित्तं कामनामतिसेवया विरजितं यथा राजान गृह राजान राजाग्निवत्वा कामबिन्दुभिः। यस्यं यल्लक्षणं प्रोक्तं पुंसो वर्णभिव्यञ्जकं यदन्यत्रापि दृश्येत यदन्यत्रापि दश्येतं तत्तेनैव विनिर्देशयेत्। वेददर्शी मुनिहरूले युग युगमा प्राय मानिसहरूको स्वभाव अनुसार धर्मका व्यवस्था गरेका छन्। त्यही धर्म उनलाई यस लोकमा र परलोकमा कल्याण गर्ने हुन्छन्। जुन मानिस आफ्नो स्वाभाविक वृत्तिले जीवन धारण गरी आफ्नो वर्णाश्रम अनुसारको धर्मको आचरण गर्दछ, त्यो बिस्तारै बिस्तारै स्वाभाविक कर्मलाई त्यागेर निर्गुण भावमा प्राप्त हुन्छ। जसरी बारम्बार बिउ रोपिएको खेत स्वयं निस्तेज हुन्छ, अर्थात् त्यसको उब्जा गर्ने शक्ति घटेर जान्छ र त्यसमा छरिएको बिउ समेत नष्ट हुन्छ। त्यसै गरी वासनाहरूको आश्रय रूपी यो चित्त पनि विषय भोगको अत्यन्त सेवन गर्नाले आफै संसारदेखि विरक्त हुन्छ। तर स्वल्पभोगले यस्तो हुँदैन। जसरी एक एक थोपा घिउ हाल्नाले आगो निभ्दैन, बरु एकैचोटि धेरै घिउ खन्यायो भने निभ्दछ। पुरुषको वर्णलाई प्रकट गर्ने जुन लक्षण कहिएको छ, यदि त्यो लक्षण अर्को वर्णको मानिसमा समेत देखियो भने त्यसलाई पनि त्यही वर्णको सम्झनु पर्दछ। इति श्रीमद्भागवते महापुराणे सप्तम स्कन्धे युधिष्ठिर नारद संवादे सदाचार निर्णयो नाम एकादशो अध्याय। ओम श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः।